Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, inspiring minds.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। कार्यक्रममा आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, ललितपुर जिल्लामा सिभिसले भूकम्पका कारण एक्ला, परिवारबाट बिछोडिएका र जोखिममा परेका बालबालिकाहरूको घटना व्यवस्थापनदेखि वडा, गाउँ र नगर बाल संरक्षण तथा सम्वर्धन समिति गठन गरिरहेको छ। सिभिसले सञ्चालन गरेको परियोजना मार्फत कसरी काम अघि बढिरहेको छ, यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
पछिल्लो समय हरेक क्षेत्रमा बालबालिका असुरक्षित छन् वा भनौँ आवश्यक संरक्षणको अभावमा छन्। विनाशकारी भूकम्पका कारण बालबालिकाहरू अझ प्रभावित भएका छन्। विपदले पुर्याएको असर पछाडिको अवस्थामा ती जोखिममा रहेका बालबालिकालाई पूर्ववत अवस्थामा फर्काउनु अहिलेको प्रमुख आवश्यकता हो। बालबालिकाको क्षेत्रमा कार्यरत संस्था समाजसेवा तथा मानवाधिकारमा महिला र बालबालिका सिभिसले हाल विभिन्न जिल्लामा समुदाय स्तरमा बालबालिकाको संरक्षण, विकास तथा सहभागिताको पक्षमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। ललितपुर जिल्लामा पनि युनिसेफको सहयोगमा सिभिसले Family Preservation Disaster Recovery Phase परियोजना सञ्चालन गरिरहेको छ। बाल संरक्षणका सवालमा व्यक्तिहरू सचेत नहुँदा बाल अधिकार विरुद्ध धेरै घटना बढेको र भूकम्पबाट समेत ललितपुर प्रभावित भएकाले सिभिसले आफ्ना कार्यक्रम ललितपुर जिल्लामा केन्द्रित गरेको सिभिसका टिम लिडर कृष्ण सुवेदी बताउनुहुन्छ।
विशेष गरी बाल संरक्षणका सवालमा त्यहाँका संलग्न व्यक्तिहरू जुन किसिमको सचेत हुनुपर्ने हो, त्यो पाइएको छैन। बाल अधिकार विरुद्ध धेरै घटनाहरू हुन्छन् र भूकम्पबाट पनि प्रभावित भएको जिल्लाको कारणले गर्दाखेरि सिभिसले चाहिँ आफ्नो कार्यक्रमहरू चाहिँ ललितपुर जिल्लामा केन्द्रित गरेको छ।
घर परिवारदेखि विद्यालय हुँदै हरेक क्षेत्रमा बालबालिकाको संवेदनशीलतालाई बुझेर उनीहरूको संरक्षणमा ध्यान दिनुपर्छ। बालबालिका घर, परिवार, समाज, विद्यालयबाट पनि उपेक्षित र पीडित रहेको पाइन्छ। युनिसेफको सहयोगमा सिभिसले ललितपुरमा सञ्चालन गरेको कार्यक्रमको मुख्य उद्देश्य भूकम्पबाट प्रभावित भएका बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्नु हो।
यो कार्यक्रमबाट हामीले दुईवटा उद्देश्य राखेका छौँ। पहिलो उद्देश्य भूकम्पबाट पीडित भएका बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्न सकियोस्, उनीहरूलाई लुगाफाटो उपलब्ध गराउन सकियोस्, उनीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराउन सकियोस्, उनीहरूलाई स्कुल जाने वातावरण बनाउन सकियोस्। पहिलो तत्कालीन उद्देश्य यो छ भने पछिको लागि चाहिँ त्यो ललितपुर जिल्लामा भएका विभिन्न सरोकारवाला पक्षहरूसँग मिलेर बाल संरक्षणको लागि सम्बन्धित सरोकार पक्षहरूको क्षमता अभिवृद्धि गर्ने र विभिन्न निकायहरूलाई क्रियाशील बनाउने र त्यस कार्यको लागि चाहिँ सिभिसले उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूलाई क्रियाशील बनाउँदै बाल संरक्षणको सवालमा सहकार्य गर्ने उद्देश्य लिएको छ।
ललितपुर जिल्लाको दुईवटा नगरपालिका महालक्ष्मी र कार्यविनायकसँगै चौघरे, भारतेउ, नल्लु, दलचोकी, शङ्खु, पिकुडोल, देवीचौर, घुसेल, माल्टा, भट्टेडाँडा गाविसमा सरकारवाला निकायको समन्वयमा घटना व्यवस्थापनसँगै वडा, गाउँ, नगर स्तरीय बाल संरक्षण समिति गठन गर्ने लगायतको काम युनिसेफको सहयोगमा सिभिसले गरिरहेको वरिष्ठ कार्यक्रम अधिकृत विद्यासागर पाण्डे बताउनुहुन्छ।
हामीले disaster recovery phase family preservation भन्छौँ। हामीले चाहिँ युनिसेफको सहयोगमा सिभिस नेपालले अहिले ललितपुर जिल्लामा यो कार्यक्रम हामी कार्यान्वयन गर्दैछौँ। यसको लागि हामीले जिल्ला बाल कल्याण समिति, महिला बालबालिका कार्यालय, जिल्ला विकास समिति सँगसँगै सम्पूर्ण सरकारवाला निकायहरूसँग सहकार्य गरेर विशेष गरिकन स्थानीय स्तरको बाल संरक्षण सम्वर्धन समितिहरू निर्माण गर्ने र संरक्षणको सवाल देखेका बालबालिकाहरूको घटना पहिचानदेखि समापनको सम्मको कार्यक्रम, जसलाई हामी घटना व्यवस्थापन पनि भन्छौँ, यसको कार्यक्रमहरू हामीले अहिले यो परियोजना अन्तर्गतबाट कार्यान्वयन गर्दैछौँ।
बाल अधिकारका सम्बन्धमा राज्यको तर्फबाट कानुनी रूपमा थुप्रै कानुन निर्माण भए पनि ललितपुरमा बाल श्रम, बाल दुर्व्यवहार, बाल विवाह, बेवास्ता, दण्ड सजाय बालबालिकाले अझै भोग्नु परिरहेको छ।
यो ललितपुर जिल्लालाई हेऱ्यो भने हामीले तीन तहबाट हेर्नु जरुरी हुन्छ बालबालिकाको संरक्षणको सवालहरूलाई हेर्दाखेरि। एउटा चाहिँ तपाईँको यो सहरी क्षेत्र, त्यसमा पनि केन्द्रबिन्दु, र अर्को चाहिँ हाम्रो सेमी अर्बन भन्छौँ, भनेको सहरी क्षेत्र र ग्रामीण क्षेत्रको बिचको अवस्थिति, र तेस्रो चाहिँ ग्रामीण क्षेत्र जुन दक्षिण ललितपुरमा छ। यसमा हेर्दाखेरि सहरी क्षेत्रमा बढी गरिकन यो बालश्रमका कुराहरू र दुर्व्यवहारका कुराहरू भेटिन्छन् भने ग्रामीण क्षेत्रमा हेऱ्यो भने बालविवाह, बेवास्ता र शारीरिक दण्ड सजायका कुराहरू पनि व्याप्त छन्।
बालबालिकाको क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो, जुन क्षेत्रको अधिकार संरक्षण र सहभागिता बिना विकास प्रक्रिया अघि बढ्न सक्दैन। उनीहरूको संरक्षणको सवालमा पहिचानसँगै पारिवारिक पुनर्मिलनसम्मको कार्यक्रम सिबिसले अघि बढाएको छ।
घटना व्यवस्थापनको कुरा गरौँ, बालबालिका जुन संरक्षणको सवाल देखेका बालबालिका हुन्छन् तिनीहरूको पहिचानदेखि समापनसम्म भनेको समस्यामा रहेका बालबालिका जुन अनकम्पेनिड भन्छ अथवा एक्लो, नितान्त एक्लो बालबालिका, परिवारबाट बिछोडिएका बालबालिका र जोखिममा रहेका बालबालिका, यी बालबालिकाहरूको समस्या समाधानको लागि हामीले सामाजिक कार्यकर्ताहरूलाई परिचालन गरेका हुन्छौँ। ती बालबालिकाहरूको पहिचानदेखि उनीहरूको लेखाजोखा र उनीहरूलाई आवश्यक पर्ने स्याहार योजना निर्माण, त्यसको कार्यान्वयन र कार्यान्वयनको अनुगमन मूल्याङ्कन सँगसँगै परिवारमा पुनर्स्थापना गर्नको लागि चाहिने पारिवारिक सहयोग र सँगसँगै बालबालिकाको लागि तत्कालको लागि चाहिने आर्थिक सहयोग जुन शिक्षा, स्वास्थ्य र पोषणको लागि हामीले त्यो पनि प्रदान गर्दै आइरहेका छौँ भने स्थानीय स्तरको संरचनाहरूको लागि स्थानीय स्तरमा देखिएका समस्याहरू पहिचान गरी तिनीहरूलाई जिल्ला बाल कल्याण समिति सँगसँगै सम्बन्धित सरकारवालाहरूसँग सिफारिस गर्नको लागि सिफारिस संयन्त्रको पनि निर्माण गरेका छौँ।
बालबालिकाले अहिले पनि विभिन्न किसिमका हिंसा दुर्व्यवहार भोग्नु परिरहेको छ। बालबालिकामाथि हुने हिंसा तथा दुर्व्यवहारलाई गम्भीर रूपमा लिनुपर्ने सिबिसका वरिष्ठ कार्यक्रम अधिकृत विद्यासागर पाण्डे बताउनुहुन्छ।
बालबालिकाका जुन जोखिमताका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू छन्, तिनीहरू चाहिँ हामीले सामान्य व्यवहारको रूपमा लिएको अवस्था स्थानीय स्तरमा भेटिन्छ। यी अवस्थाहरूलाई हामीले सामान्यीकरण गर्न चाहिँ हुँदैन। यिनीहरूलाई गम्भीर रूपबाट हामीले इस्यु रेज गर्नु जरुरी हुन्छ। जस्तो स्थानीय स्तरमा हेऱ्यो भने बालबालिकामाथि दुर्व्यवहार हुने दुर्व्यवहारका कुराहरू, बालविवाहका कुराहरूलाई सामान्य रूपमा यो चलिरहेको हो, सामाजिक प्रक्रिया हो भन्ने रूपले हेरिन्छ, जुन चाहिँ बालबालिकाको लागि र हाम्रो सम्पूर्ण यो देशको भविष्यको हामीले जुन एउटा चाहिँ समुन्नत समाजको परिकल्पना गर्छौँ, यसको लागि निकै घातक अवस्था छ।
12 वैशाख 2072 को भूकम्पपछि सिबिसले पहिलो चरणमा भूकम्प प्रभावित बालबालिकाको तथ्याङ्क सङ्कलन, अभिलेखीकरण, प्राथमिकरण गरी आर्थिक सहयोग समेत गरिसकेको छ। ललितपुर जिल्लामा अहिले पनि बाल श्रम, बाल विवाह, दुर्व्यवहारका सवाल देखिएकाले सिबिसले केन्द्रीय बाल कल्याण समितिको समन्वयमा घटना व्यवस्थापन कार्यमा सहयोग पुर्याएको बाल अधिकार स्रोत व्यक्ति रवि गौतम बताउनुहुन्छ।
ललितपुरको पहाडी गाविसहरूदेखि लिएर ललितपुरको यो सहरी क्षेत्रमा देखिएका बालबालिकाका सवालहरू चाहिँ नेपालमा देखिने बालबालिकाका आम सवालहरूसँग मिल्दाजुल्दा नै देखिएको छ र बाल श्रम, बाल विवाह, बाल दुर्व्यवहार, विद्यालयमा बालबालिकाको चाहिँ नि यो गुणस्तरीय शिक्षाको कुरा सँगसँगै बालबालिकालाई विद्यालयमा हुने दुर्व्यवहारदेखि लिएर यी सवालहरू चाहिँ देखिएका छन्। र सिबिस नेपालले चाहिँ केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समितिहरूसँग समन्वय गरेर घटना व्यवस्थापन कार्यमा हामीलाई सहयोग पुर्याइराख्नु भएको छ।
बालबालिकाको सहभागिता मात्र होइन, उनीहरूको बाँच्न पाउने, संरक्षण पाउने लगायत सबै अधिकार सुनिश्चित हुनुपर्छ। भूकम्पपछि सिबिसले ललितपुर जिल्लाको दुईवटा नगरपालिकासहित विभिन्न 10वटा गाविसमा समुदायमै पुगेर बालबालिकालाई सहयोग पुर्याउँदै आएको बाल अधिकार अधिकृत देवी सुनार बताउनुहुन्छ।
भूकम्पपछि बालबालिकाको अवस्था के छ र उहाँहरूको परिवारको अवस्था कस्तो छ भनेर उहाँहरूलाई सहयोग गरिरहेको छौँ र हामीले सहयोग पनि उहाँहरूलाई हामी समुदायमै नै गएर हामीले बाल संरक्षण समिति गठन गरेर त्यहाँको बालबालिकाहरूको अवस्था कस्तो छ भनेर उहाँहरूसँगै मिलेर उहाँहरूबाट नै हामीले सहयोग पुर्याउने कोसिस गरिरहेको छौँ। जसमा चाहिँ नि अहिले हामीले देखेको अवस्था भूकम्पछिको भनेको धेरैजसो बालबालिकाहरू बालश्रममा परेको छ, जो आफ्नो घर छोडेर बस्ने अवस्था नभएको हुँदाखेरि चाहिँ नि उहाँहरू आएर अहिले काठमाडौँमा आएर बालश्रमको रूपमा काम गरिरहेको छौँ र धेरैजसो बालबालिकाहरू दुर्व्यवहारमा पनि परेको छन् र स्कुल छोडेर बसेको छन् र धेरैजसो बालविवाहमा पनि परेको छ। उहाँहरूलाई चाहिँ हामीले अब 18 वर्ष नपुगेकै हुँदाखेरि उहाँहरूलाई चाहिँ हामीले अब कसरी सहयोग गर्न सक्छौँ र या त उहाँको परिवारलाई सहयोग गरेर बालबालिकालाई सहयोग हुन्छ कि भनेर हामीले चाहिँ उहाँहरूलाई परिवारलाई पनि एउटा सहयोग र बालबालिकाको अवस्थालाई पनि हेरेर उहाँलाई पनि सहयोग गर्ने कोसिस हामीले गरिरहेको छौँ अहिले चाहिँ।
बाल अधिकारको सम्वर्धन गर्न कुनै एक निकायको मात्र भूमिकाले सम्भव हुँदैन। यसर्थ सम्पूर्ण निकाय, सङ्घ संस्था, समिति, समूह एवं सरकारवालाहरू एक भई लाग्नुपर्ने देखिन्छ। बाल अधिकारका बारेमा सबै सुसूचित र क्रियाशील हुन सकेको खण्डमा मात्र बाल बालिकाको संरक्षण र सम्वर्धन हुन सक्दछ।
दर्शकवृन्द, बाल विकास बिना वास्तविक रूपमा समाज विकासका कुराहरू निरर्थक हुन्छन्। बालबालिकाहरूको उचित विकासका लागि बाल अधिकारको संरक्षण प्रवर्धन गर्नु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्ग बाँकी नै छ, तर अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौज्दात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। महिला तथा युवालाई शिक्षा, सिप, तालिम दिएर स्वरोजगार बन्न अग्रसर गराउनुका साथै उनीहरूको क्षमता अभिवृद्धि गरेर आत्मनिर्भर बनाउन सङ्घ संस्था समेत लागि परेका छन्। विगत लामो समयदेखि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको गुड ह्यान्ड्स नेपालले सामाजिक रूपमा पछाडि परेका सिप सिकेर केही गर्न चाहनेका लागि कोरियन भाषा, सिलाइ बुनाई, कम्प्युटर कक्षा निशुल्क सञ्चालन गर्दै आएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सिप नभएकै कारण पछिल्लो समय नेपालका अधिकांश युवा बेरोजगार छन्। ज्ञान र सिपको अभावमा उनीहरू विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्। जो नेपालमा छन् उनीहरू पनि बेरोजगारीको पीडामा छन्। चाहना भएर पनि राम्रो सिप सिक्ने ठाउँको अभावमा युवा तथा महिला त्यसै आफ्नो समय बर्बाद गरिरहेका बेला युवालाई सिप सिकाएर आर्थिक रूपमा सक्षम बनाउन गुड ह्यान्ड्स नेपालले पनि युथ सेन्टर नामक कार्यक्रम मार्फत निशुल्क रूपमा सिलाइ बुनाई, कोरियन भाषा, कम्प्युटर शिक्षा, पुस्तकालय, ट्युसन कक्षा सञ्चालन गरिरहेको अध्यक्ष दावा लामा बताउनुहुन्छ।
गुड ह्यान्ड्स नेपाल अन्तर्गत यो सेन्टर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले युवाहरूको लागि चाहिँ हामीले कार्यक्रम जस्तै ट्रेनिङहरू दिइरहेछन्। यस अन्तर्गत भाषादेखि लिएर कम्प्युटरदेखि लिएर सिलाइदेखि सबै ट्रेनिङ दिइरहेको, यसलाई चाहिँ सबैभन्दा युथ सेन्टर बनेको हो। युथ सेन्टर अन्तर्गत के के छ त भन्दाखेरि लाइब्रेरी, यसै गरी ट्युसन, म्याथ, इङ्ग्लिस, यसै गरी निःशुल्क रूपमा यो कार्यक्रम सञ्चालन भएको हो। र यसमा चाहिँ सिलाइ, कोरियन भाषादेखि लिएर चाहिँ हामीले 200-300 जना चाहिँ दिनमा हाम्रोमा ट्रेनिङ दिन्छौँ। अब यसको मेन भनेको कुरा हाम्रो युवाहरूलाई चाहिँ एउटा दक्षता जनशक्ति उत्पादन गर्नका लागि यसले सहयोग पुग्छ। त्यही कारण युथ सेन्टरको बारेमा चाहिँ म यो कुरा गर्ने जानकारी गराउन चाहन्छु।
देशमा बेरोजगारी समस्या झन्झन बढ्दो स्थितिमा छ। हातमा सिप नहुँदा थुप्रै युवा युवती आर्थिक समस्याबाट गुज्रिरहेका छन्। देश विकास र निर्माणमा युवा शक्तिको महत्त्वलाई दृष्टिगत गरी उनीहरूको क्षमता विकास गर्न गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कोरियन भाषा, सिलाइ बुनाइ सिकेर धेरै व्यक्तिहरू दक्ष भएको अध्यक्ष दावा लामा बताउनुहुन्छ।
कोरियन भाषामा चाहिँ अब कोरिया जाने नै धेरै भएको हुनाले अलिकति काम गरेको यस्तै कोरियन रेस्टुरेन्टमा र गाइडलाइनमा अलिकति छन् भने फेरि सिकिसकेपछि आफैले पसल खोल्ने भन्ने महिलाहरू छन् कतिपय, कतिपय हाम्रो गुड ह्यान्ड्समै काम गर्छु भन्ने छन्, कतिपय चाहिँ मसँग सिपको क्षमता भइसकेपछि मैले जतिखेर काम गर्दा नि भयो नि, अहिले तत्काल मैले किन काम गर्ने भन्ने खालको भएको हुनाले अलिकति काम आफैले काम पसल खोलेको चाहिँ अलि थोरै छन् र के अरे अर्को कम्पनीमा गएर काम गरेकोहरू चाहिँ अलि धेरै छन् भने गुड ह्यान्ड्समै काम गर्दै गरेको महिलाहरू पनि छन्।
गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कोरियन भाषा तथा सिलाइ बुनाइमा धेरै व्यक्तिहरूको सहभागिता छ। यस्ता धेरै समूहहरू सिप सिकिरहेका छन्। सिपको अभावमा जीवनमा हतोत्साहित भएका धेरै युवा युवतीलाई जीवनमा केही गर्न सक्ने गरी दक्ष बनाउन सकेको छ गुड ह्यान्ड्स नेपालले।
कस्तो खालको रहेछ इतिहास भन्ने पढ्नुको लागि चाहिँ हामी कोरियन भाषा जस्तै सांस्कृतिक आदान प्रदान होइन, दुई देशको चाहिँ नेपालमा पनि धेरै नेपालीहरू कोरियनहरू आएर जुन यहाँको बारेमा लेखेर त्यहाँ चाहिँ धेरै प्रस्तुत गर्छ भने हामी त्यहाँको चाहिँ त्यहाँ गएर किन नपढ्ने त भन्ने हिसाबले हामीले कोरियन भाषा सिकाउनु खोजेको हो संस्थाले। तर अलिकति चाहिँ अब अहिले चाहिँ यो कोरियन भाषा सिक्ने बित्तिकै हामी चाहिँ जाँच पनि दिन्छु सर, हामीले चाहिँ यो रोजगारीको लागि पनि हामी जान्छौँ भन्दाखेरि हामी नजाउँ त भन्दैन, तर हामी यहाँ सिकेपछि चाहिँ लेबरै गर है, त्यहीँ गएर चाहिँ यो चाहिँ कहाँ रोजगारी नै गर भन्ने चाहिँ हाम्रो त्यति चाहिँ होइन। र यसमा चाहिँ आफूलाई पनि कोरियन भाषा सिकिसकेपछि आफूलाई पनि फाइदा हुने र उनीहरूलाई पनि, कोरियनहरूले पनि यहाँ आउँदाखेरि चाहिँ उनीहरूले ओहो यहाँ त नेपालमा त कोरियन भाषा बोल्ने मान्छे पनि छन् भनेपछि अझ ढुक्क भएर चाहिँ टुरिज्म चाहिँ धेरै आउने भन्ने हिसाबले हामीले चाहिँ सिकाउनु खोजेको।
ज्ञान र सिप सिकाउने र सिपको अभावमा निराश भइरहेका युवा युवतीलाई स्वावलम्बीको नयाँ जीवन जिउन गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको युथ सेन्टर नामक कार्यक्रम आफैमा नमुना कार्यक्रम भएको छ। महिला युवा सक्षम भए देश समृद्ध हुने भएकाले गुड ह्यान्ड्स नेपालले सिलाइ बुनाई, कोरियन भाषा, कम्प्युटर शिक्षा, पुस्तकालय, ट्युसन कक्षा आगामी दिनमा समेत निरन्तर सञ्चालन गर्ने अध्यक्ष दावा लामा बताउनुहुन्छ।
हामीले सक्षम हाम्रो देशका नागरिकहरूलाई, महिलाहरूले, युवाहरूले बनाउनुपर्छ र जब त्यही युवाहरू सक्षम भएर देशले चाहिँ समृद्धतर्फ लाँदैन तबसम्म हाम्रो कार्यक्रम चाहिँ यो सक्षम भयो हामी भन्नु सक्दैनौँ। त्यही भएको हुनाले हामी यो ट्रेनिङलाई निरन्तर राख्ने हो र यसमा परिमार्जन, केही कुराहरू परिमार्जन गरेर लाने कुरामा थोरै मोटी चाहिँ त्यसलाई चाहिँ मोड्न सकिन्छ। यो अघि मैले भनेको छु, युवा भनेको थिएँ त्यहाँ चाहिँ अब महिला आयो भने महिलालाई नै चान्स चाहिँ दिनुपर्छ। भोलि युवा भनेको थियो त्यहाँ हामी जस्तो चाहिँ 40 नाघेको होइन, महिला के अरे पुरुषहरू आउनुहुन्छ भने त्यसलाई पनि चान्स दिनुपर्छ हिसाबले हामीले अलिकति मिलाउने काम चाहिँ छँदैछन् र यसमा चाहिँ हामीले यो नै यतिसम्म नै हो भन्नाले यसमा हामी धेरै अझै काम गर्नु बाँकी छ भन्ने जस्तो लाग्छ।
सिप सिकी दक्ष भई नेपालमै केही गर्छु भन्नेहरूका लागि गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको सिलाइ बुनाई तालिमले सहयोग पुर्याएको छ। सिपको अभावमा निराश भइरहेका युवा युवतीलाई नयाँ जीवन जिउन सक्ने बनाएको छ।
लेडिजहरूलाई कसो गर्दाखेरि चाहिँ उनीहरू आफू सेल्फ डिपेन्ड हुने अनि परिवारमा माग्नु नपर्ने, परिवारमा सपोर्ट हुने, हस्बेन्डहरू छोराछोरीको लागि अब के गर्दा चाहिँ महिलाहरूलाई डेभलपमेन्ट अनुसार कसरी सिकाउने भन्ने चाहिँ मेरो खास सोच हो होइन। तर म चाहिँ क्लास चाहिँ सबै नै सिकाउँछु र यो संस्थामा चाहिँ मैले सिलाइ सिकाउँछु।
गुड ह्यान्ड्स नेपालले आर्थिक रूपमा असक्षम, निम्नवर्गीय तथा भाषा सिकेर स्वावलम्बी बन्छु भन्ने सोच राख्ने व्यक्तिहरूलाई कोरियन भाषा सिकाएर दक्ष बनाएको र धेरै व्यक्तिहरू भाषा सिकेर कोरिया समेत गइसकेको कोरियन भाषा प्रशिक्षक नवेन्द्र लिम्बू बताउनुहुन्छ।
यो संस्थाले अहिलेसम्म तपाईँको आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई फ्रीमा कोरियन ल्याङ्ग्वेज सिकाएर है आफ्नो स्वरोजगार रहने, आफूमा आत्मनिर्भर रहन सक्ने चाहिँ हामीले बनायौँ। अब हामीले पढाएको स्टुडेन्टहरू पनि टन्नै कोरिया गएको छ।
महिलाहरूलाई गुड ह्यान्ड्सले सिलाइ बुनाइको तालिम दिने मात्र नभई तालिम दिइसकेपछि गुड ह्यान्ड्स सोसल इन्टरप्राइजेज मार्फत रोजगारी पनि दिँदै आएको छ। सिलाइ सिकिरहनुभएका नरकुमारी सुनवार र कविता तामाङ सिप सिकेर त्यो सिपलाई प्रयोग गर्ने बताउनुहुन्छ।
उहाँहरूलाई अब हामी जस्तोले महिलाहरूले काम नपाएको महिलाहरूलाई अब सिप सिकुन्, यसरी हामीहरूले सिक्छौँ भन्यो भने हामीहरूले सिकाउनु सक्नु पर्यो। हामीहरूले नि अब सिकाउनु कोसिस गर्छौँ उहाँहरूलाई। हामीले सिक्छौँ भनेर चाहना गरेर आउनुभयो भने हामीहरूले सिकाउने प्रयास चाहिँ गर्ने नै, यहाँबाट जानिसकिसकेपछि 8 महिना पछाडि चाहिँ।
यो सिप सिकेर चाहिँ मलाई लाग्छ सहयोग चाहिँ हुन्छ होइन। अब आफ्नो खुट्टामा आफै उभिन सक्यो, अब महिलाहरूले पनि सिप सिक्न सक्यो भने, सिप सिकेर केही गर्यो भने चाहिँ अब एक दुई पैसा अब जस्तो खर्चहरू भनौँ न आफूले आफूलाई जुटाउन सकिन्छ होइन। अब मागिरहनु पर्दैन, अब घर परिवारमा पनि सहयोग मिल्छ।
गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कोरियन भाषा तथा कम्प्युटर शिक्षा पुस्तकालयसँगै ट्युसन कक्षाले नेपाली युवा युवतीहरूलाई सक्षम बनाउन खेलेको भूमिका सराहनीय छ। गुड ह्यान्ड्स नेपालले युथ सेन्टर नामक कार्यक्रमका अलावा धादिङ, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लामा शैक्षिक क्षेत्रमा काम गरिरहेको छ भने भूकम्पपछि विशेष रूपमा सिन्धुपाल्चोकमा विद्यालय भवन निर्माणमा अग्रसरता देखाएको छ। संस्थाले 8वटा विद्यालय भवन निर्माणको लक्ष्य लिएकोमा 3वटा निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरिसकेको छ।
दर्शकवृन्द, वास्तवमै हातमा सिप र दक्षता नहुँदा बेरोजगार भएकाहरूका लागि गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कार्यक्रम निकै प्रभावकारी भएको छ। सिपयुक्त जनशक्ति उत्पादन गर्ने हो भने मुलुकले बेरोजगारीको समस्यालाई समाधान गर्न पक्कै सकिन्छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds.